मेरो सारेको मान्छेको उसको ए प्लस आएको छ भने मेरो बी प्लस आएको छ म्याथमा।
साथीको घरको माउ बाख्रा र मेरो घरको माउ बाख्रालाई एकै दिनमा एउटै बोको लाएको, तर साथीको घरको माउ बाख्राले चाहिँ ठुलै पाठो पायो, मेरो घरको माउ बाख्राले चाहिँ अलि सानो पाठो पायो।
गजब बेइज्जती है।
धेरै सोचेको थियो, धेरै नै कम आयो दाइ।
धेरै नै कम आयो दाइ।
अब त्यो चाहिँ अलिक भन्न मिल्दैन होइन, फोनै त कहाँ सोच्नु, तर त्यस्तो पनि सोचेको थिएन।
क्या चाहते हो तुम? चाहते क्या हो? चाहते क्या हो?
अनि फेल हुने अनि आन्दोलन पनि गर्ने कहाँ पाइयो त यो? अनि फेल हुने अनि आन्दोलन पनि गर्ने कहाँ पाइयो त यो?
ओभरअल त राम्रै आएछ, त्यो कुनै कुनै इन्डिभिजुअली सब्जेक्टमा मेरो बायोलोजीमा चाहिँ जस्ट पास गर्दैछ।
चाहिँ बायोलोजी भनेको चाहिँ के हो भनेर कसैले सोध्यो भने तपाईँ भन्न सक्नुहुन्छ होला है पर्रै। बायोलोजी भनेको चाहिँ के हो भनेर कसैले सोध्यो भने तपाईँ भन्न सक्नुहुन्छ होला है पर्रै।
त्यो त अब बिग एउटा उस भयो कि बायोलोजीमा चाहिँ म त्यो त अब बिग एउटा उस भयो कि बायोलोजीमा चाहिँ म
बायोलोजी के हो? हजुर, बायोलोजी भनेको एउटा यो डक्टरहरू सम्बन्धीको चाहिँ मैले किताब लेखेको थिएँ। यो बायोलोजी भनेको एउटा यो डक्टरहरू सम्बन्धीको चाहिँ।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
हामीलाई जस्टिस चाहियो, हामीले चाहिएको जस्तो मार्क्स चाहियो,
चाहिएको जस्तो मार्क्स चाहियो।
मागेर पाउने भए म हो, तिम्रै लागि खुसी माग्थे।
इङ्ग्लिसमा चाहिँ अब जति नै गाह्रो क्वेसन आए पनि मेरो ए कि ए प्लस आउँथ्यो नै होइन पहिल्यैदेखि। अब कलेज लेभलको भन्दा नि बोर्ड्सको क्वेसन चाहिँ अलिक सजिलो नै हुन्छ होइन, बोर्ड्सको क्वेसन चाहिँ अलिक सजिलो नै हुन्छ होइन।
कति नम्बर आउँछ?
आउँछ होला, 50 कट्छ होला।
ए प्लस आउँछ?
ए प्लस आउन सक्ने चान्स छ, आउन सक्ने चान्स छ।
गाँजाको तालमा नै देश चलाइराखेको जस्तो जुन सरकारको यो रवैया छ, सायद मलाई लाग्छ सायद उहाँहरूले उत्तर पुस्तिका जाँच गर्दाखेरि पनि, जाँच गर्न लगाउँदाखेरि पनि त्यही ढङ्गले उहाँहरूले चाहिँ त्यही केही न केही खाएर नै त्यो जाँच गरेको जस्तो चाहिँ देखिन्छ, केही न केही खाएर नै त्यो जाँच गरेको जस्तो चाहिँ।
अच्छा।
चेपेको थियो पुरै मजाले, लास्टमा न चिट निकाल्न पाइन्छ न केही निकाल्न पाइन्छ। जस यतिको टाइट भयो भने केटीहरू चाहिँ जस राम्रो आएछन् त्यतिमै खुसी छौँ हामी, केटीहरू चाहिँ जस राम्रो आएछन् त्यतिमै खुसी छौँ हामी।
मेरो साथीहरूलाई नेपाली लागेको छ, गभर्मेन्ट स्कुलमा पढ्छ, नेपाली विषय लागेको छ।
ये कैसे हो सकता है खान?
सरकारले चाहिँ एउटा आफ्नो आधिकारिक पेजबाट भिडियो बनाएर विद्यार्थीहरूको अगाडि चार हात खुट्टा जोडेर,
चार हात खुट्टा जोडेर
माफी मागेर चाहिँ हाम्रो यो फेरि यो सच्याउनु पर्यो।
मेरो अब 3.20 मात्रै आएको छ। मेरो त्योभन्दा धेरै मैले यति धेरै मेहनत गरेर लेखेको, त्यत्रो 3-3 घन्टा बेन्चमा बसेर लेखेको, त्यत्रो हात दुखाइ दुखाइ लेखेर, त्यत्रो हात दुखाइ दुखाइ लेखेर।
अन्याय भो मलाई तिमीबाट, न्यायको लागि म लड्छु।
कति नम्बर आउँछ होला त?
हेरौँ त, टिचरले चेक अनुसार डिपेन्ड गर्छ। अब आफूले लेखे अनुसार 60 कटे राम्रो भनेको।
विद्यार्थीको जिन्दगी डामाडोल गरेर 35 दिनमा रिजल्ट निकाल्यो भनेर प्राउड भएर बस्नै पर्दैन। त्यो त त्यो उनीहरूले त सोच्नै पर्दैन कि यो प्राउड हुने कुरा नै होइन।
शिक्षा मन्त्रीले त कुनै पनि त्रुटि छैन भनिसक्नुभयो।
त्यो उसले भनेर हुँदैन। हामीलाई के अरे उयो चाहियो कि हामीलाई के अरे के भन्छ, हामीलाई के अरे उयो चाहियो कि हामीलाई के अरे के भन्छ हामीलाई।
ओह, ये साला सही टाइम पे मैं नाम भूल जाता हूँ। अभी मेरे
कतिको टाइट थियो त?
धेरै टाइट थियो।
कति नम्बर आउँछ?
थर्काएको थर्काइ थिएँ, ए गर्छु भनेर छतबाट फ्यालिदिन्छु भन्दै थिएँ, छतबाट फ्यालिदिन्छु भन्दै थिएँ।
मेरो साथी टिचरको ऊ हो, छोराछोरी हुने छोरी हुन होइन, टिचरको प्यारेन्ट्स टिचर छ होइन, छोरीको बायोलोजीमा एनजी छ। अनि
मेरो जिपिए चाहिँ पर्सनल्ली 3.40 आएको हो होइन, तर मेरो एक्सपेक्टेसन अनुसार चाहिँ मेरो मिनिमम एक्सपेक्टेसन पनि 3.61 थियो होइन।
पास भइसक्नु भएको छ, किन कराउनु परिरहेछ?
म पास त भएँ, तर पास भयो भन्दैमा हुँदैन नि त।
पास भयो भन्दैमा हुँदैन नि
त। सबै एक्सपेक्टेसन भन्दा बिलो आएको छ।
सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी रहेन।
बाबाआमाले त मार्छन्, डोडाल्लो फुत्काउँछन्, त्यही भएर राम्रो चेक गरेन, त्यही भएर राम्रो आएन भनिदिएपछि त आनन्दै भयो। एक दुई दिन यसो दुब्रे चाहिँ गर्ने, ए मुर्दाबाद मुर्दाबाद भन्ने।
मुसोलिनी र
हिटलरलाई हेर्नु, तिनीहरू कहाँ पुगे, तर तिनीहरू जनताको मतबाट जितेर नै आएका थिए। लोकप्रियतावादको आडमा जन्मिएका सरकारहरूको पतन पनि फेरि निश्चित नै हुनेछ, किनभने विद्यार्थीहरूले, जेनजीहरूले, युवाहरूले बनाएको सरकार हो। यिनीहरूले नै चाह्यो भने फेरि यो सरकारलाई पनि ढाल्न सक्छन्, चाह्यो भने फेरि यो सरकारलाई पनि ढाल्न सक्छन्।
गाडी छिटो छिटो कुदाउने र ब्रेक नै नलाउने भन्नुहुन्छ होइन। अब टाइम टाइममा त हामीले कतै हुन्छ नि रेस्टरुम जानुपर्छ होला, कहिले पानी खानुपर्छ होला, कहिले त्यो गर्नुपर्छ, त्यति बेला त पनि नरोक्ने भन्नुहुन्छ उहाँले। अब टाइम टाइममा त हामीले कतै हुन्छ नि रेस्टरुम जानुपर्छ होला, कहिले पानी खानुपर्छ होला, कहिले।
पहिलाको सरकार राम्रो भयो भए जेनजी आन्दोलनमा त्यत्रा मान्छेहरू मरेर नयाँ सरकार ल्याउनु आवश्यक नै थिएन। पहिलाकै सरकार ठिक थियो, हामीले त्यही सरकारले गरिरहेको छ त त्यही सरकारले गरेको कुरा केही राम्रो परिवर्तन नल्याउने भएपछि त हामीलाई पहिलाकै सरकार ठिक थियो नि, पहिलाकै सरकार ठिक थियो नि त।
मेरो जिन्दगीमा कहिले एनजी नआएको मान्छे अहिले आएर एनजी आयो होइन, म पागल भएँ, म पागल भएँ।
अब तिमी नपढ, तिमी सक्दैनौ पढ्न, अब इन्डिया आऊ मसित केही काम गर भन्नुहुन्छ मामुले पनि।
इन्डिया आऊ मसित केही काम गर भन्नुहुन्छ मामुले पनि। पढ्नुपर्छ, लेख्नुपर्छ, खेल्नु पनि पर्छ।
60-65 मार्क्स गरेर आएको, म म्याथमा फेल भएको छु। ल अब त्यो त हुँदैन, हुनुपर्ने हो,
हुँदैन हुनुपर्ने हो।
म्याथमा त ट्याक्कै निकाल्नुपर्छ नि त।
हजुर होइन, ट्याक्कै ट्याक्कै निकालेकै छ दाइ, ट्याक्कै निकालेकै छ दाइ।
आफैले चेक गर्दाखेरि पो धेरै नम्बर आउँथ्यो।
हजुर,
आफैले कपी चेक गर्दा पो धेरै नम्बर आउँथ्यो।
अब आफैले कसरी कपी चेक गर्ने है? कपी चेक गर्ने टिचरहरूको काम हो, लेख्ने हाम्रो काम हो। मैले कसरी आफूले चेक गर्ने हो? मैले कसरी आफूले चेक गर्ने?
मैले 12 बजेसम्म राति पढेँ अनि बिहान 4 बजीदेखि उठेर पढेँ अनि आफूले यति धेरै मिहिनेत गरेँ अनि त्यस पछाडि आफूले चाहेको जस्तो मार्क्स दिएन, आफूले चाहेको जस्तो मार्क्स दिएन।
सोचे जस्तो हुन्न यति मन रुन्न।
आज शिक्षामा जसरी लुट भइरहेको छ त्यसका विरुद्ध हो विद्यार्थी सङ्गठन भनेको होइन। शिक्षालाई निशुल्क बनाउनु पर्यो, सबै नागरिकलाई समान शिक्षा हुनु पर्यो भनेर हामी बोलिरहेका छौँ। त्यसका लागि हो विद्यार्थी सङ्गठन।
Very good, very very good.
विद्यार्थीको अब ए राम्रो आयो भन्नेमा अझ त्यतिमै अड्किने त होइन नि, अझै माथि एक्सपेक्टेसन हुन्छ होइन, अझै माथि एक्सपेक्टेसन हुन्छ होइन।
राजा
मेरो सारेको मान्छेको उसको ए प्लस आएको छ भने मेरो बी प्लस आएको छ म्याथमा।
अब यस्तो होला नि त नानी, अब तिम्रो सबै साह्रो आफ्नो तर्फबाट पनि एक दुईटा लेखे होला कि त तिम्रो ह्यान्ड राइटिङ नराम्रो हुनपर्छ।
12 कक्षाका विद्यार्थी पढ्ने विद्यार्थी सडकमा छैनन्, पढ्ने विद्यार्थी पढेका छन्, पास भएका छन्, हजारौँ विद्यार्थी सडकमा छन्। ती चाहिँ झोलेबाट ती विद्यार्थी परिचालित छन्, झोलेबाट ती विद्यार्थी परिचालित छन्।
अच्छा,
यो 2 वर्ष पढ्यौँ, 2 वर्ष पनि होइन,
2 वर्ष पढ्यौँ, 2 वर्ष पनि होइन,
12-14 वर्षदेखि पढ्यौँ, के को लागि? एउटा 12को रिजल्टको लागि।
म चाहिँ योपालि 12को इक्जाम दिने विद्यार्थी हो। अनि म चाहिँ पहिला सरकारले इक्जाम क्यान्सल गर्छ कि भनेर भएको बुक जति सब चटपटे बेच्ने दाइलाई लगेर बेचिदिएँ।
भएको बुक जति सब चटपटे बेच्ने दाइलाई लगेर बेचिदिएँ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
कतिवटा सब्जेक्ट लाउनु भयो तपाईँले यति बेला?
मेरो त लागेन नि सब्जेक्ट, 3.60 आएको म साथीहरूको लागि र मेरो आफ्नो आफूले मिहिनेत गरे जस्तो लाइक नभएर म बोल्न आएको यहाँ।
तपाईँको एक्सपेक्टेसन चाहिँ कतिसम्म आउने हो?
मेरो 3.50 त्यस्तै आउनु थियो। सब्जेक्ट 3.60 आएको, मेरो 3.50 त्यस्तै आउनु थियो।
सरकारले जवाब दिनै पर्छ, किनकि हामी यसको जवाब बिना हामीले यो रिटोटलिङ गरेर हामीले कुनै हाम्रो बेनिफिटै हुँदैन कि बेनिफिटै हुँदैन।
+2 पढिसक्यौँ, अब एक्जाममा कस्तो लेखेको छ र मार्क्स कस्तो आउँछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ होइन, तर सोचेको जस्तो मार्क्स चाहिँ केही पनि आएन भनेर, तर सोचेको जस्तो मार्क्स चाहिँ केही पनि आएन।
के सोचे थे जिन्दगीमा के के भयो आज।
अनएक्सपेक्टेड आयो कि यो त आकाश खसे जस्तो भयो।
कति आयो त आउन चाहिँ?
एक्सपेक्टेड चाहिँ मेरो 3.96 थियो, आयो चाहिँ 3.85। अब मलाई थाहा हुन्छ नि त मैले के लेखेको छु भनेर। फिजिक्समा एक नम्बर पनि रङ नभएको मेरो ए छ, जबकि मेरै साथी मेरै छेउछाउमा अगाडि पछाडि बस्नेको 4-5 नम्बर रङ भएको मैले देखिरहेको छु, उनीहरूको ए प्लस छ। 4-5 नम्बर रङ भएको मैले देखिरहेको छु, उनीहरूको ए प्लस छ।
कस्तो टेन्सन भयो।
अब के गर्ने त अनि तपाईँले सरकारले यो गल्ती गर्यो भन्नुहुन्छ कि के भन्नुहुन्छ यसलाई?
गल्ती त अभियसली गल्ती नै गरेको। पासिङ रेट 70% छ भने फेल हुने स्टुडेन्ट पनि पास भएको छ र टप हुने स्टुडेन्ट पनि पासै भएको छ कि त्यो टप
फेल हुने स्टुडेन्ट पनि पास भएको छ र टप हुने स्टुडेन्ट पनि पासै भएको छ कि।
छिटो काम गर्ने नाममा, यो छिटो स्टन्ट गर्ने नाममा होइन, यो देखाउने नाममा, यो पपुलारिटी गेन गर्ने नाममा चाहिँ विद्यार्थीको भविष्यमाथि चाहिँ खेलवाड गरिनु हुँदैन भन्ने चाहिँ हाम्रो ठम्याइ छ।
Very good, very very good, very very good.